क्रोएसिया, माल्टा, बुल्गेरिया आदि। र पोल्याण्ड मा रहेका ठगहरू, दलालहरू 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँसम्म नेपाली पैसा एक वर्षको वर्क पर्मिट निकाल्नु पर्यो भने मोटो रकम लुटेर ठगले यहाँनिर भनेको एउटा एजेन्सी। पोल्याण्ड मा टिआरसी कार्ड बन्दैन। पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन भने चाहिँ युरोपमा सिजनल भिसामा चाहिँ पुलिस चेकिङमा पर्दा deport 100। Hello everyone, welcome to my another video. आज चाहिँ यस भिडियोमा भनेको हामी युरोपको सेन्जेन देशको पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन, जस्तै युरोपको रोमानिया, क्रोएसिया, माल्टा, बुल्गेरिया आदि देशहरूको तपाईहरुसँग पासपोर्टमा भिसा छ तर त्यो देशको सेन्जेन देशको टिआरसी कार्ड छैन। त्यस्तो अवस्थामा पोल्याण्ड मा आएर काम गर्न सकिन्छ र पोल्याण्ड मा आएर चाहिँ टिआरसी कार्ड बन्छ या बन्दैन त्यसको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। रोमानिया, क्रोएसिया, माल्टा, बुल्गेरिया आदि अन्य सेन्जेन देशहरूबाट पोल्याण्ड मा तीव्र रूपमा आइराख्नु भएको छ। यो पोर्चुगलले बन्द गरिकन धेरै मानिसहरूको गन्तव्य भनेको अहिले पोल्याण्ड मा रहेको छ। तपाईहरु कुनै एउटा ठगको अथवा पोल्याण्ड मा रहेका ठगको कुरामा विश्वास गरेर तपाईहरु कति पोल्याण्ड आइराख्नु भएको छ, आउनु भएको छ, तर तपाईहरुले पोल्याण्ड मा आउनुभन्दा अगाडि केही कुराहरूमा विचार गरेर मात्र अथवा पोल्याण्ड मा रहेका साथीभाइहरूसँग परामर्श गरेर मात्र तपाईहरु पोल्याण्ड मा आउनुहोला। र पोल्याण्ड मा रहेका ठगहरू, दलालहरू भनेका चाहिँ तपाईहरुलाई प्रलोभन पार्ने भनेका चाहिँ नेपालीहरू नै रहेको हुन्छन्। ती दलालहरूले चाहिँ भनेको आजभोलि पोल्याण्ड मा ल्याउनका लागि रोमानिया, क्रोएसियाबाट, बुल्गेरियाबाट आउने नेपालीहरू मार्फत 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँसम्म नेपाली पैसा लिएर चाहिँ पोल्याण्ड मा एउटा एजेन्सीको हातमा जिम्मा लगाइदिने गरेका रहेछन्। तर पोल्याण्ड मा भनेको 3 महिनाको वर्क पर्मिट निकाल्नका लागि जम्मा 50 जुलोटी भनेको नेपाली 1600-1700 रुपियाँ लाग्ने गर्छ। त्यस्तै एक वर्षको वर्क पर्मिट निकाल्नु पर्यो भने 100 जुलोटी लाग्ने गर्छ, जस्तै 3-4 हजार भनौँ। अनि उहाँहरूले एकजना मार्फत 1 लाख, 2 लाख, 3 लाख उठाउने गरेको बुझियो। यो के को लागि हो? उहाँहरूले केमा खर्च गरेको हुन्छ र एउटा वर्करको लागि नेपालमा भए नेपालीहरूलाई यसरी ठगेर ठगी धन्दा चलाइरहेको छन्। यी ठगहरूले पनि तपाईहरुलाई भनेको पोल्याण्ड मा भनेको कुनै एउटा एजेन्सीसँग सिर्फ सम्पर्क गराइदिने हुन्। यतिजना नेपाली आउँदैछन्, यस्तो आउँदैछन् भनेर उहाँहरूसँग कन्ट्याक्ट गराइदिने हो र एजेन्सीलाई जिम्मा लगाइदिने हुन्। त्यस बापत ठगहरूले पैसा भनेको यसरी लुटिरहेका छन्। त्यसैले तपाईहरु युरोपको सेन्जेन देशहरूबाट, रोमानिया, क्रोएसिया आदि देशहरूबाट आउँदै हुनुहुन्छ भने तपाईहरु पोल्याण्ड मा रहेका तपाईहरुका आफन्त साथीभाइहरूसँग छन् भने उहाँहरूसँग परामर्श गर्नुहोस्। उहाँहरूले पनि एजेन्सीहरू चिन्नु भएको हुन्छ, बुझ्नु भएको हुन्छ अनि सिधै एजेन्सीसँग कन्ट्याक्ट गरेर आउनुहोला। कुनै एउटा ठगको माध्यमबाट आउनुभयो भने चाहिँ तपाईहरुलाई ठगले पैसा मोटो रकम लुटेर ठगले यहाँनिर भनेको एउटा एजेन्सीलाई जिम्मा लगाइदिने हो। तपाईहरुलाई एजेन्सीले भनेको तपाईहरुलाई रिसिभ गर्ने अनि एजेन्सीकै एउटा एकोमोडेसन हुन्छ, उसले एकोमोडेसनमा राखिदिने र तपाईलाई एउटा कम्पनी खोजिदिन्छ र कम्पनीमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ र महिनाभरि रुम भाडा तपाईहरुले तिर्नुपर्ने हुन्छ अनि खाना खर्च पनि आफै हुन्छ, सबै आफै हुन्छ। वर्क पर्मिटको त्यति पैसा लाग्छ, तर ठगहरूले चाहिँ भनेको तपाईहरुलाई 1 लाख, 2 लाख, 3 लाखसम्म यसरी लुट्ने गरेका छन्। यसमा सतर्क रहनुहोला। र तपाईहरुले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सेन्जेन देशहरूबाट आउँदाखेरि भनेको तपाईहरुसँग पासपोर्टमा भिसा छ भने पहिले पोर्चुगल जसरी जान्थे र पोर्चुगलमा कार्ड जसरी बन्थ्यो त्यस्तो पोल्याण्ड होइन। यदि तपाईहरू पोल्याण्डमा आउन चाहनुहुन्छ, पोल्याण्डको कम्पनीमा काम गर्न चाहनुहुन्छ र यहाँनिरको टिआरसी कार्ड बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईहरूसँग सेन्जेन देशको पासपोर्टमा भिसा मात्र भएर हुँदैन, तपाईहरूसँग सेन्जेन देशको भ्यालिड टिआरसी कार्ड हुन जरुरी छ। यदि तपाईहरूसँग सेन्जेन देशको पासपोर्टमा भिसा मात्र छ भने तपाईहरू पोल्याण्डमा आएर 90 दिनसम्म बस्न पाउनुहुन्छ। इलिगल तरिकाले तपाईहरू काम पनि गर्न सक्नुहुन्छ, तर तपाईहरूको टिआरसी कार्ड बन्दैन, फिङ्गरप्रिन्ट हुँदैन। तपाईहरूको इमिग्रेसनले फिङ्गरप्रिन्ट हुने बेलामा डिटेल हेर्छ। त्यो अवस्थामा तपाईहरूको कुनै पनि सेन्जेन देशको टिआरसी कार्ड छैन, भ्यालिड टिआरसी कार्ड छैन भने त्यस्तो अवस्थामा तपाईहरूको टिआरसी कार्ड बन्दैन। अनि तपाईहरूलाई पुलिस चेकिङमा पर्नुभयो भने तपाईहरूलाई 13-14 दिनको एउटा लेटर दिन्छ र 13-14 दिनभित्रमा तपाईहरू यहाँबाट डिपोर्ट हुनुहुन्छ, आफ्नो देश फर्किनु पर्ने हुन्छ। त्यसैले प्रमुख कुरा के भन्दाखेरि तपाईहरूले बुझ्नुपर्ने कुरा, तपाईहरूसँग युरोप सेन्जेन देशको पासपोर्टमा भिसा छ भने तपाईहरू भिजिट गर्न सक्नुहुन्छ सेन्जेन देशभित्र, तर पोल्याण्डमा आएर तपाईहरूको टिआरसी कार्ड त्यो अवस्थामा बन्दैन। तपाईहरूसँग सेन्जेन देशको कुनै पनि देशको रोमानिया अथवा क्रोएसियामा हुनुहुन्छ भने क्रोएसियाको TRC card, valid TRC card हुन जरुरी छ। त्यसैले तपाईहरूले पोल्याण्डमा आउँदा भनेको ठग दलालहरूको कुरामा भन्दा पोल्याण्डमा रहेका साथीभाइहरूसँग परामर्श गरेर आउनुहोला। उहाँहरूले पोल्याण्डमा रहेका एजेन्सीहरू पनि बुझ्नुभएको हुन्छ अनि यहाँनिरको पोल्याण्डमा भएको राम्रो कम्पनी पनि बुझ्नुभएको हुन्छ। तपाईहरू भनेको रोमानिया, क्रोएसिया आउँदाखेरि भनेको 7-8 लाखदेखि 12-13 लाखसम्म तिरेर आउनुभएको हुन्छ। कसैसँग पैसा धेरै भएर चाहिँ युरोप कन्ट्री हिँडेको हुँदैन। अनि तपाईहरू फेरि सेन्जेन देशबाट पोल्याण्डमा आउँदाखेरि भनेको दलाल ठगहरूको प्रलोभनमा परेर चाहिँ फेरि 1-2 लाख 3 लाख रुपियाँ ठगहरूले खाइदिन्छन्। त्यस्तो अवस्थामा तपाईहरू आफ्नो साथी पोल्याण्डमा रहेका साथीभाइहरूसँग सल्लाह परामर्श गरेर कुन एजेन्सी राम्रो छ, कुन कम्पनी राम्रो छ बुझेर तपाईहरू ठगहरूबाट आउनुभन्दा पनि सिधै एजेन्सीसँग कन्ट्याक्ट गरेर चाहिँ आउनुभयो भने तपाईहरूले यत्रो मोटो रकम बुझाउनु पर्दैन। रोमानिया, क्रोएसिया आउन त्यसै पनि 7-8 लाखदेखि 12-13 लाखसम्म खर्च गरेर कति पर्सेन्ट ब्याजमा पैसा काटेर अथवा जग्गा जमिन बेचेर अथवा कुनै एउटा देशमा बसेर पैसा जम्मा गरेर तपाईहरू युरोप आउनुभएको हुन्छ। अनि त्यस्तो अवस्थामा दलालको ठगको फन्दामा परेर चाहिँ तपाईहरू पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन, अनि त्यो अवस्थामा पोल्याण्ड आउँदाखेरि यहाँनिर कार्ड नबन्दिनाले तपाईहरू फेरि डिपोर्ट हुनुपर्दा तपाईहरूलाई ठुलो समस्या पर्न जान्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन भने त्यही देशमा चाहिँ तपाईहरू अलिक वर्ष मेहनत गर्नुहोला अनि TRC card, valid TRC card जब आउँछ तपाईहरू अनि त्यस पछाडि भनेको तपाईहरू पोल्याण्डमा रहेका तपाईँका साथीभाइ अथवा राम्रो एजेन्सीसँग कन्ट्याक्ट गरेर सम्पर्क गरेर आउनुहोला। र तपाईहरू पोल्याण्डमा आउँदाखेरि भनेको चाहिँ वर्क पर्मिट निकालेर आउनुभयो भने राम्रो हुन्छ। र तपाईहरू युरोपमा सिजनल भिसामा चाहिँ आउँदै नआउनु होला। नेपालकै दलाल ठगहरूले तपाईहरूलाई भनेको सिजनल भिसा 2-3 महिनाको 5-6 महिनाको सिजनल भिसामा 8-10 लाख रुपियाँ खाएर चाहिँ ठगहरूले तपाईहरूलाई युरोपको सेन्जेन देशहरूमा पठाइदिएको हुन्छ। अनि त्यस पछाडि पोल्याण्डमा अथवा अन्य युरोप देशमा गएर चाहिँ तपाईहरू सेटल हुन सक्नुहुन्छ भनेर एउटा झुटो आश्वासन दिएर तपाईहरूलाई पठाइरहेका छन्। मेरो विचारमा युरोपमा सिजनल भिसामा चाहिँ तपाईँहरू यत्रो पैसा खर्च गरेर चाहिँ नआउनुहोला। अब अन्त्यमा मेरो विचारमा चाहिँ तपाईँहरू पहिले पोर्चुगलमा जसरी युरोपको सेन्जेन देशहरूको पासपोर्टमा भिसा हुँदाखेरि तपाईँहरू पोर्चुगलमा गएर चाहिँ पोर्चुगलमा टिआरसी कार्ड बनाउन सकिन्थ्यो, त्यो सम्झेर चाहिँ पोल्याण्डमा पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन भने, सेन्जेन देशको टिआरसी कार्ड छैन भने नआउनुहोला। त्यस्तो अवस्थामा पोल्याण्डमा टिआरसी कार्ड फिङ्गरप्रिन्ट हुने बेलामा तपाईँहरूको इमिग्रेसनले डिटेल हेर्छ अनि त्यस पछाडि तपाईँहरूसँग टिआरसी कार्ड छैन, भ्यालिड टिआरसी कार्ड पनि छैन भने त्यस्तो अवस्थामा पोल्याण्डमा टिआरसी कार्ड बन्दैन अनि तपाईँ पुलिस चेकिङमा पर्दा डिपोर्ट 100% हुनुपर्छ। त्यसैले युरोपको अन्य सेन्जेन देशहरूबाट पोल्याण्डमा आउँदाखेरि भनेको त्यो देशको भ्यालिड टिआरसी कार्ड हुन जरुरी छ र आउँदा वर्क पर्मिट निकालेर आउनुहोला। अनि पासपोर्टमा भिसा छ तर टिआरसी कार्ड छैन भने चाहिँ आउँदै नआउनु होला भन्दै यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त, बाई बाई।